यहीँ बसेकी थिइन्। ती भाइ आउँथे, हामीले देखेको कुरो झुट बोल्ने कुरा नि भएन, ढाँट्ने कुरा नि भएन। को हो भन्दाखेरि पछि हामीले अनुहार खोल्दा मेरो बुढो यो हो, मेरो बुढी यो हो भनेर उनीहरूले यहाँ आएर यहाँ मेलापाता गरेर काम गरेर खान्थिन्। हामीले बोलाउँदा नि आउँथिन्। त्यो भाइ चाहिँ यी मेरी बुढी भनेको प्रमाण सबैलाई थाहा छ हामीलाई। यो छोरो मान्छे किन आउँछ भन्दा बिहान बेलुकी 24 घन्टा शनिबार नि आउँथे, अघि पछि नि आउँथे, एकछिन आउँथे जान्थे। अनि यो को मान्छे आउँछ यहाँ, यो आइबेला नराखौँ यहाँ कस्ती रहेछ भन्दा मेरो बुढी हो यो, म बुढो हुँ भनेर हामी सबैलाई भनेर हामीलाई ती भाइले चिनाइछन्। त्यो भाइलाई अहिले कुन भाइ हो नि ती ल्याएदेखि हामीले यही हो भनेर चिन्छौँ। वकिल हो भन्थे के तल लेख्ने लेखान्दास।
मेरो पैसाले किनेको घडेरी यही हो र यो पैसा लिनको लागि उहाँ नियम कानुन सबै जान्नुभएको भएर यो पैसा लिन उहाँ हेलुई जानुभएको। अनि हेलुईबाट यो जग्गा किनिसके पछाडि अनि बल्ल उहाँले आफ्नी मेरी जेठी बुढी छ, मलाई नि पहिला कति केटीहरूले घर बुढी छ भनेपछि बिहा गर्न मानेनन्, त्यही भएर मैले तँलाई पहिला झुट बोलेको भन्नुभयो।
यो खोरमा मेरो बुढाले चपरी फर्काई फर्काई खनेर कति वर्ष कोदो रोपे, भोकको कोदाली खनेको मेरो श्रीमानले। निवेक भएको पनि होइन, खाजा खानु भएको पनि होइन। यसले मुनि लाएर एक ढोल बनाएर खाजा खान दिए कि होइन नि ज्वाइँलाई। अनि एक वर्ष बा बित्ता वर्ष त के भयो, बा बित्ता वर्ष एक वर्ष अदिया दिनुपर्ने सल्लाह भयो क्या त्यो डाकाका जोइ पहिले। अहिले साल अदिया देल आगुम पराम म जेर्ने अर्छु भनेर सिकाएर छोडे कि के अरे। मेरो बाबुलाई त भेट्न आएको नि रिसर्ने, मेरो बाबुलाई त भेट्न आएको मलाई बोलाउन आउने नहुने, मेरो बाबुलाई त मैले त केही दिएकी छैन भनेर खुड्का लाएर रोक्युन्। हामीले दिएको खाजा नखाने आमा त्यसरी खुड्का लाएर रोक्युन्, बाबु टुना मुनाले बिगारेको यो।
आखिरीमा आएर मैले छोरो पाएपछि तँलाई मैले गर्लफ्रेन्ड राखेको भन्नुभयो। उहाँले समाजमा सबै ठाउँमा त्यही भन्दै हिँड्नुभयो भने मलाई उहाँले घर कोठामा आएर के भनेर थर्काउनुहुन्थ्यो भने तँलाई मैले नछुनी हुँदालाई राखेको हुँ, गङ्गा पन्छिँदालाई राखेको हुँ, अहिले गङ्गा पन्छिया बेलामा पनि हाँसी, अब तेरो घर पाठे घर फालिदिउँ, तेरो पाठे घर तैँले फाल्न मान्दिनस् भने तँलाई पोइको तापरम, तैँले मेरो सम्पत्ति खान छोरो पाइस् नि त्यही छोराले दिन्छ बुझिस् भनेर आएर मलाई थर्काएर हिँड्नुभयो।
ए
मलाई थर्काउने त्यसो भनेर सम्पत्ति लुकाउन भरतपुर दुकुर्नी, मलाई आएर त्यस्ता म बुढिया खाँचाले आएको त होइन नि, तैँले सम्पत्ति देखेर छोरो पाइस्, तँलाई गङ्गाको पाप लाम्छ भन्ने। यसरी नै लगेको सम्पत्ति रहेछ र पो त नि म जस्तै एउटा के अरे एकली महिला आफ्ना बच्चाहरू पाल्छु, एउटा घर बनाउँछु भनेर एउटा सपना देखेर कति दुःख गरेर आफ्ना नाला र बाला पालेर बसेकी आइमाईलाई त्यत्रो जग्गामा लगानी हालेर त्यत्रो पाँच पाँच ठाउँमा जग्गा किन्न लगाउनु भयो, सबै ठाउँमा देखाउनु भयो, मलाई आज यो हालत बनाएर पठाउनु भयो उहाँहरूले। बुवा आमा हजुरहरूको म सेवा गर्छु, हजुरहरूसित बस्छु, हजुरहरूले नाति खेलाउनु, म हजुरहरूको दुःख गर्छु, मलाई सम्पत्ति केही चाहिँदैन, मेरो लागि सम्पत्ति यही छोरा भयो, जन्मिहाल्यो, मलाई हेला नगर्नुहोस् भनेर म
दुइटा के
मेरो घर वल्लो हो, त्यो लालुपाते फुलेका भएर यिनीहरू बस्थे। र हामीले यस्तो यो छोरो मान्छे दिनदिनै एउटी आइबे भएको ठाउँ किन आउँछ, हामी को हो भनेर भन्दाखेरि अनि यिनले अनि मेरी बुढी हो भन्न ऊ पनि आयो, मेरो बुढी यो हो भनेर दुइटाले देखाएर अनि दुइटा यिनले लिएर गएका हुन्। घर बस्ने पहिला बसेको एक वर्ष यहीँ बसिन्, हामी ओल्तिर बस्यौँ। मेरो घर वल्लो हो, यी पल्तिर बस्थे।
अम्चुतीमा 5 वर्ष बसेकी। दुई छोरी अब उसैका भए, छोरो उसैको हो। छोरी चाहिँ न छोरा छोरी तिनटै पालेर अर्काको निवेग सबै कुरो गरेर काम गरेर तिनवटा छोरी पालेकै हो।
आफ्ना छोरी पालेर बसेकी थिएँ, दुःख गरेर।
महिलालाई यस्तो अन्याय गर्न पाइँदैन। यो चाहिने तत्कालै छ्यानब्यान गरेर यो सबै भएको जग्गा अब 3 भाग लाएर होइन, उहाँको छोरो एउटा छ
एउटा उसको छोरो मात्रै हो,
हो, 5 भाग लाउनु पऱ्यो नि। 5 भाग लाएर यो टुरालाई यस्ता जाने पिछटिएका महिलालाई अर्कालाई फकाई ललाई पारेर दुई छोरी पाएकीलाई म पाल्छु राख्छु भनेर 5-6 वर्षसम्म सँगै राखेर अनि फेरि अर्की दुलैले गाली अरी भनेर अहिले अलाप र बिलाप पारेर न बास न घर न थर बनाएर छोडेर नदिएर सुख पाइँदैन।
घर बनाइदिनु
यो झुटा भए हामीलाई बोलाएर तुरुन्तै छ्यानब्यान गरिपाऊँ। महिलालाई रुवाउन पाइँदैन, यो बाबुलाई रुवाउन नि पाइँदैन। बाबु चाहिँ अब कति वर्षको भए?
5 वर्षको भयो। अब एकली महिलालाई घर बनाइदिन्छु भनेर जग्गा पैसा लगानी हाल्न लाएर फसाएको क्या मैले।
5 वर्षको बाबु नै भयो। अनि जग्गा पैसा हालिदिन्छु भनेर फसाएर ल, त्यो फसाएको पैसा कता ल?
दिदीबहिनीहरू भनेर अब सबै कुराहरू भनिनँ। अब जे भए पनि अब त्यतिखेर त भनिनँ नि त उसले मलाई यत्रो पीडा दिएछ भनेर तपाईँहरूसँग भन्दैन थिएँ।
त्यो त अर्काको घरको कुरो आफ्नो भित्रको कसले भन्छ र? उही हामीले
तर म आधा रात त रुन्थेँ नि। म रुँदाखेरि त तपाईँहरूले अब जे गर्नुहुन्थ्यो त्यही अब त्यो देखेको कुरा बोल्नु न। तर म सुत्केरी भएपछि त म धेरै रुन्थेँ त आधा रातमा।
रुन्तिस्, मैले त्यो बाबु केही भयो कि भनेर दुकुर्दै जाँदाखेरि गाली अरी सज मेरो छोरो यस्तो भयो भनेर सम्झिस्, यही एउटा पाएको नि भनिस्, गाली अर्तिस्, फेरि रिसाउँतिस्। मैले त त्यो तँ रुँदा त तेरो त्यो बच्चा केही भयो कि भनेर त हामीले ढोका खोल त भन्थ्यौँ नि त।
अब बच्चा मऱ्यो कि भनेर आएका पनि भन्नुहुन्थ्यो के अरे हजुरहरूले। अब मैले चाहिँ मलाई यस्तो पीडा दिएछ दिनुभएछ उहाँले चाहिँ मैले भन्दैन थिएँ नि त, अब आफ्नो कुराहरू भन्न हुन्न।
राता उठेर नि जान्थ्यो भाइ आएको बेला तेरो बुढो त भयो, राता उठेर नि गइदियो क्या। बिमारी हुँदा नि आइदिएन, पानी खान नि पाइनस्, ती केटी स्कुल जाने दुःख त पाइस्, नपाकी होइनस्। अब किन त्यस्तो गर्यो? अब तिमीहरू दुइटा जान।
किनभने दिदी अब 15 करोडमा छोरो पाइ भनेर त्यस्तो भयो। अब देख्नुभयो त के अरे घडेरी देखाएर यहाँ घर बनाएर।
घडेरी लिइदिएको भनेर पनि ऊ अरे त्यति घडेरी छोडिदिया भए नि हुन्थ्यो नि है। त्यही घडेरी नि बेचेर भित्रभित्र हिँडिदियो। पढाइ अब उसले त केही पनि दिएन, बरु यसैको धुतेर गयो जान त। यसले के गरेर बनाउँछु भन्ने तर्खमा गरी घर पनि लगेर देखायो। आखिर यहाँ अहिले यस्तो के अरे भाग्यो
त्यति बेला मलाई उहाँले घर लिएर देखाउँछु इष्टमित्र भनेर लिएर जाने भन्नुभएछ। जान्छु दिदी भन्दै म फुरुफुरु गएको थिएँ नि दिदी।
गइस्।
त्यति बेला उहाँहरूले जाँदा मलाई उहाँ चितवनमा लिएर गएको कारण आफ्नो देखाउन होइन, उहाँबाट मलाई यत्रो सम्पत्ति यहाँ यो कसको लिएर आइस भन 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 भनेर उहाँले भरतपुर जोगाउनको लागि मलाई उहाँबाट कुटेर लखेट्नु भयो होइन। तैपनि म पोखरा आएँ, मलाई उहाँ लगेर कुटेर पठाए दिदी भनेर मैले त्यो पनि हजुरहरूसँग भनिनँ के। तर आज त्यो कुरा बल्ल मैले
हामीले थाहा पाएको थियौँ नि त, त्यहाँ फोन आउँदा ओर्दा तँ बोल्दा हामीले थाहा पायौँ नि, तैँले नभने नि यस्तो भएर आएर धन्न मारिन्छन् भन्ने कुरालाई।
इष्टमित्र आफन्ती चिनाउँछु भन्दै लिएर जानुभयो के अरे। उहाँ जाँदा कुटेर लखेटे। अनि कुटेर लखेटेपछि फेरि अब आएर पनि मैले कसैलाई भनिनँ के। त्यति बेला मलाई भरतपुर लगेर कुटेर लखेट्दाखेरि दिदी मामा घर फोन हानेर माइतीमा फोन गरेर कस्तो नराम्रो बनाउनु भएको के उहाँले। अब बाइचान्स यो त्यस्तो गरेपछि अब भत्त कतै केही मरिहाल्यो भने यसरी फोन गरेको थियो भनेर भन्ने हुन्छ भनेर उतातिरबाट त जोगिने के। सकेसम्म उहाँहरूले चाहिँ लट्ठी नभाँचिकन साँपलाई यसरी नै मारौँ यसरी नै पन्छाम भन्ने नै उहाँहरूको सोच थियो के। अब म त मेरो छोरछोरीहरू पालेर कति दुःख गरेर बसेको त अब देख्ने त यहाँ त 5 वर्षसम्म बसेको के म यो विजयपुरको समाजमा। तर उहाँले चाहिँ अब यहाँ खसी काटेर पार्टी दिन्छु कसैले नभनिदिया हो भन्ने कुराहरू चाहिँ यता जताततै गर्नुभएको थियो। त्यही भएर पनि कोहीहरू बोलिदिनु भयो, कोही चाहिँ बोल्नु भएन।
यो फोटो मेरा बुढाले चपरी फर्काई फर्काई खनेर कति वर्ष कोदो रोपे, भोकको कोदाली खनेको मेरो श्रीमानले। निवेक पाएको पनि होइन, खाजा खान पाएको पनि होइन। यसले मुनि लाएर एक ढोल बनाएर खाजा खान दिए कि होइन नि ज्वाइँलाई। अनि एक वर्ष बा बित्ता वर्ष त के भयो, बा बित्ता वर्ष एक वर्ष अदिया दिन पर्ने सल्लाह भयो क्या त्यो डाकाका जोइ पहिले। अहिले साल अदिया देल आगुम पराम म जेर्ने अर्छु भनेर सिकाएर छोडे कि के अरे। मेरो बाबुलाई त भेट्न आएको नि रिस सर्ने, मेरो बाबुलाई त भेट्न आएको मलाई बोलाउन आउने नहुने, मेरो बाबुलाई त मैले त केही दिए कि छैन भनेर खुड्का लाएर रोक्युन्। हामीले दिएको खाजा नखाने आमा त्यसरी खुड्का लाएर रोक्युन् बाबु, टुना मुनाले बिगारेको यो। अनि भात खान थाल्न गुवालेको भनेको पनि थाहा भयो। अनि फेरि यही घर आमाले उतिखेर टोक्रा हालेर सुन चाँदी अलिअलि हुलो नि पैसा अलिअलि खरखाँचो त हुँदैन राख्नु घर साँचो मुचो। नारायणलाई बस्न पठाए। एक दुई वर्ष कति बस्यो क्या त, धेरै वर्ष बसेन, एक वर्ष बस्यो कि 6 महिना बस्यो। पढ्ने हिँड्यो, हजुरआमालाई साथै छोडिदिएको, त्यसले त त्यो फेला पारेछ, चोरेछ, टोक्रैसँग लैदिएछ। नारायणले भन्थ्यो त्यही जग्गा घर भत्काएर लग्यो अहिले, त्यही हाम्रा बाले जग्गा दिएर घर बनाएर बसेकीका छोराले, कान्छा छोराले, ठुला छोराले दलाली भएर औँठी लगाएको त्यो जग्गा बेचेर ठुलो छोराले, कान्छो छोरो नारायण भन्नेले अस्ति म रुँदै रुँदै पर्काली भेट्न गएको थिएँ, त्यति साग लिएर कोसित रुम भनेर गयो कि त्योसित सबै कुरा भने। अनि आमालाई बौसी भनेर राख्छन् बाबु।
यसरी नै लगेको सम्पत्ति रहेछ र पो त नि म जस्तै एउटा के अरे एकली महिला आफ्ना बच्चाहरू पाल्छु, एउटा घर बनाउँछु भनेर एउटा सपना देखेर कति दुःख गरेर आफ्ना नाला र बाला पालेर बसेकी आइमाईलाई त्यत्रो जग्गामा लगानी हालेर त्यत्रो 5-5 ठाउँमा जग्गा किन्न लगाउनु भयो, सबै ठाउँमा देखाउनु भयो।
मलाई आज यो हालत बनाएर पठाउनु भयो। उहाँहरूले यसरी सम्पत्ति सबैको लुट्नु भएको रहेछ र पो त नि पल्किनु भएको रहेछ र पो छोरा नाति सतुर यति गरेर लिएर गएको सम्पत्तिमा एउटा ढलन घर बनाएको भएर मन्दिरमा त्यही छोरालाई छोरा नजन्मिउन् भनेर पूजा गर्न जानुको कारण सासूको त्यो रहेछ।
पल्किनु भएको रहेछ। माता राडी तुरा मार्दै खाँदै आउन पल्के त।
तर मलाई पहिला थाहा थिएन, मैले पहिल्यै सुनेको थिएँ। अनि मैले छोरो लिएर बुवा आमा म हजुरहरूको सेवा गर्छु, एकछिन एकछिन बुवा आमा हजुरहरूको म सेवा गर्छु, हजुरहरूसित बस्छु, हजुरहरूले नाति खेलाउनु, म हजुरहरूको दुःख गर्छु, मलाई सम्पत्ति केही चाहिँदैन, मेरो लागि सम्पत्ति यही छोरा भयो जन्मिहाल्यो, मलाई हेला नगर्नुहोस् भनेर म धेरै अन्यायमा परेको छु।
हाम्रा बाका त बा, हाम्रा बाका त दुईटा नाति दुईटा के अरे
म बसेका ठाउँहरू पनि देखाउँछु। म धेरै दुःख काटेर बसेको, मैले सौता सौता छोराछोरी मैले कहिल्यै भनिनँ। उहाँले मलाई गोठा राखे पनि मैले बोकेर दुःख गरेर ल्याएको तरकारी तिउन ताउन मेरो सबै खानुभएको। यहाँ पनि सुनको औँठीको कुरा आयो हजुरआमाले भन्दा, मेरो पनि औँठी लाएर शालिग्रामजीले 6 वर्षसम्म मालपोतको टेबलमा लेख्नुभएको। आखिरीमा आएर मैले छोरो पाएपछि तँलाई मैले गर्लफ्रेन्ड राखेको भन्नुभयो। उहाँले समाजमा सबै ठाउँमा त्यही भन्दै हिँड्नुभयो भने मलाई उहाँले घर कोठामा आएर के भनेर थर्काउनुहुन्थ्यो भने तँलाई मैले नछुनी हुँदालाई राखेको हुँ, गङ्गा पन्छिँदालाई राखेको हुँ, अहिले गङ्गा पन्छिया बेलामा पनि हाँसी, अब तेरो घर पाठे घर फालिदिउँ, तेरो पाठे घर तैँले फाल्न मान्दिनस् भने तँलाई पोइको ताप्रम, तैँले मेरो सम्पत्ति खान छोरो पाइस् नि त्यही छोराले दिन्छ बुझिस् भनेर आएर मलाई थर्काएर हिँड्नुभयो।
ए
मलाई थर्काउने त्यसो भनेर सम्पत्ति लुकाउन भरतपुर दुकुर्नी, मलाई आएर त्यस्ता म बुढिया खाँचाले आएको त होइन नि, तैँले सम्पत्ति देखेर छोरो पाइस्, तँलाई गङ्गाको पाप लाम्छ भन्ने गङ्गा माई त पैसा सम्पत्ति लुकाउन दुगुर्नी गङ्गा दिदी। गङ्गा दिदीले काठमाडौँमा गएर जग्गा पास गरेर आउनुभयो, त्यो जग्गा मेरो हो, मेरो पैसाको हो। त्यसरी लर गङ्गा दिदीले जग्गा पास गरेर आउनुभयो, सिमल चौरका दाईहरूसँग कुरा काटेर बस्नुभयो। तैपनि म बोलिनँ, किनभने यदि मैले पहिल्यै उहाँले सम्पत्ति नलुकाउँदै म अलिकति अगाडि बढ्थेँ भने सायद मेरो छोरा उहाँहरूले मारिदिइसक्नुहुन्थ्यो। म अहिले मिडियामा छोरा बचाइदिनु भनेर म धेरै ठाउँमा रुन पनि पुगेको छु।
यहीँ बसेकी थिइन्। ती भाइ आउँथे, हामीले देखेको कुरो झुट बोल्ने कुरा नि भएन, ढाँट्ने कुरा नि भएन। को हो भन्दाखेरि पछि हामीले अनुहार खोल्दा मेरो बुढो यो हो, मेरो बुढी यो हो भनेर उनीहरूले यहाँ आएर यहाँ मेलापाता गरेर काम गरेर खान्थिन्। हामीले बोलाउँदा नि आउँथिन्। त्यो भाइ चाहिँ यी मेरी बुढी भनेको प्रमाण सबैलाई थाहा छ हामीलाई। हामीले त देखेको कुरा भन्ने, हामीलाई असत बोल्न नि पऱ्यो होइन, हामीले बहिनीको पक्ष लिन नि पऱ्यो होइन, भाइको पक्ष लिन नि पऱ्यो होइन। ती भाइ चाहिँ आएर मेरो बुढी यही हो, कसले के भन्छन् भनेर आएर अनुहार खोला गरेर अनि घर बनाएर विजयपुर राखिदिन्छु भनेर यहाँबाट तिनी भाइले लगेका हुन्। हामीले देखेको र जानेको कुरा भन्ने हो। हामीलाई बढाउन नि पऱ्यो होइन, चढाउन नि पऱ्यो होइन। हामी भाइको पक्ष लिन नि पर्दैन, बहिनीको पक्ष लिन नि पर्दैन। हामी सही सही कुरा देखेको कुरा भन्ने। यहाँका सब दिदीबहिनीको आएर काम गर्थिन्, काम गर्न आउँदा बोलाउँदा आउँथिन्, काम गर्थिन्। ती भाइले मेरो बुढी हुन् यी भनेर हाम्रै मुखिन्जेल स्वीकारेका हुन्। अहिले के कसो छ विजयपुर लगेका हुन्। अरू कुरा त हामीलाई त केही थाहै भएन। त्यो भाइले मेरो बुढी भनेको कस्ता खासो खास थिइन्, सबै समाज ल्याएर अरे पनि भन्छन्। हामीले नि भन्छौँ, हामीले भन्छौँ, पछिको कुरा हामीलाई केही थाहा भएन। मेरो बुढी हो यो, मैले मेरो बुढी यही हो भनेर हामीले के आइबे यो छोरो मान्छे किन आउँछ भन्दा बिहान बेलुकी 24 घन्टा शनिबार नि आउँथे, अघि पछि नि आउँथे, एकछिन आउँथे जान्थे। अनि यो को मान्छे आउँछ यहाँ, यो आइबेलाई नराखौँ यहाँ कस्ती रहेछ भन्दा मेरो बुढी हो यो, म बुढो हुँ भनेर हामी सबैलाई भनेर हामीलाई ती भाइले चिनाइछन्। त्यो भाइलाई अहिले कुन भाइ हुन् ती ल्याएदेखि हामीले यही हो भनेर चिन्छौँ। वकिल हुन् भन्थे के तल लेख्ने लेखनदास,
लेखानदास
मालपोतका लेखनदास हुन् भन्थे। देखे त चिन्छु मैले अझै पनि। त्यही हो हामीले जानेको कुरा त, भएको कुरा भन्ने कुरा त्यही नै हो। अब दुईटी छोरी थिए यिनका, यिनी मेलापाता गर्थिन्, हामीले बोलाउँदा हाम्रा घर काममा पनि आउँथिन्, काममा पनि जान्थिन्, आफ्नो टुनेखालो हरेको थिइन्। ती भाइ दिनराति आउने बस्ने जाने, हामीले देखेको कुरा त्यही नै हो। ती भाइ आए, यो भाइको बुढो यो हो, बुढो यो हो भनेर हामीले भनिदिन्छौँ। हामीलाई बढाउन चढाउन हामीलाई केही नै गर्नु परेकै छैन। फेरि हेर यो घर ऊ हो, ऊ त लालु पाते बसे फुल फुलेको घर ऊ त्यो हो, त्यो रातो फुल फुलेको घर यिनीहरू बस्थे। हामी वल्लो घर बस्थ्यौँ, म मेरो घर वल्लो हो, त्यो लालु पाते फुलेका घर यिनीहरू बस्थे। र हामीले यस्तो यो छोरो मान्छे दिनदिनै एउटी आइबे भएको ठाउँ किन आउँछ, हामी को हो भनेर भन्दाखेरि अनि यिनले अनि मेरी बुढी हो भन्न ऊ पनि आयो, मेरो बुढी यो हो भनेर दुइटाले देखाएर अनि दुईटा यिनले लिएर गएका हुन्। घर बस्ने पहिला बसेको एक वर्ष यहीँ बसिन्, हामी ओल्तिर बस्यौँ। मेरो घर वल्लो हो, यी पल्तिर बस्थे।
यो ठाउँ धारापानी हो।
पर्स्याङ धारापानी वार्ड नम्बर 5, विमला ठकुरीका घर बस्थे नि।
अब यो काउछे घारीमा यही घडेरी हो। यो घडेरी त्यति बेला जम्मा 5 लाखको घडेरी हो।
उहाँले यो जग्गामा म तँलाई घर बनाइदिन्छु, यहाँ यसरी यसरी घर बनाइदिन्छु, यहाँ यसरी यसरी घर बनाइदिन्छु तँलाई, अनि यता चाहिँ पछि चाहिँ तँलाई बिल्डिङ घर बनाइदिन्छु, अहिले हालसाललाई यहाँ बनाइदिन्छु, यो 5 लाखको तेरो छोरीको बाउले खाइदिन्छ, मेरो नाममा भए पनि केही हुन्न भनेर भरतपुर लगेर देखाएर जताततै आफ्नो भएभरको सम्पत्ति जति मलाई जम्मै देखाएर मेरो पैसाले किनेको घडेरी यही हो र यो पैसा लिनको लागि उहाँ नियम कानुन सबै जान्नुभएको भएर यो पैसा लिन उहाँ हेलुई जानुभएको। अनि हेलुईबाट यो जग्गा किनिसके पछाडि अनि बल्ल उहाँले आफ्नी मेरी जेठी बुढी छ, मलाई नि पहिला कति केटीहरूले।